शुभ आशीर्वाद। बुहारी र नाति नातिनीहरूमा धेरै धेरै सम्झना। पशुपतिनाथको कृपाले आरामै छौँ। प्यारी बुहारी र साना दुई नाति नातिनालाई कस्तो छ? नदेखेको धेरै भयो, तर याद ताजै छ। असीम सम्झनासँगै आशीर्वाद र माया सुनाइदिनु है। म पनि तिमीहरूको मायाले आजका दिनसम्म बाँचेकै छु। छोरा, जतिसुकै व्यस्त भए पनि समय निकालेर पत्र पढ्नु ल। तिमीले मलाई माता तिर्थ नुहाएर सागर जाऊ भनेर आश्रम छोडेको आज ठिक एक वर्ष भएछ। माता तिर्थ अाैसी आमाको मुख हेर्ने दिन आउनासाथ मलाई त्यो दिनको झलझल याद आउँछ। बारीमा गोड्ने बेला भएका मकै, करेसामा लहलहाउँदै गरेका इस्कुस, फर्सी र कलकलाउँदा काँक्रा पनि सम्झिरहेकी छु। यहाँ त्यस्तो केही छैन। अझ त्यहाँ हुर्किँदै गरेका आँप, लिची र तिनका फेदमा रोपेका खुर्सानी त्यत्तिकै लह लह होलान्। तिमीले मलाई लिएर हिँड्दा म पनि आमासँगै जान्छु भन्दै होलो मचाएर रुने नातिनी अनि हजुर कति बेला फर्किने, छिट्टो आउनु है भन्ने नाति सम्झिरहेकी छु। नातिले धेरै पापा ल्याइदिनु भनेको थियो, त्यो सम्झिँदा आँखा भरिन्छ आँसुले। तपाईँ नहुँदा घर सुनसान लाग्छ भनी भनेका थिए। ती शब्द सम्झिँदा अहिले पनि आँसु रोकिँदैन। साँझ सुत्ने बेलामा सधैँ मलाई सङ्किनेको भाकामा लोरी गाउन लगाएर निदाउने नातिहरूको यादले सताइरहन्छ मलाई। अझ उनीहरू बिहानै उठेर आँगनमा खेलेको चित्र आँखामा प्रत्येक दिन आउँछ र मन कटक्क काट्छ। छोरा, तिमीहरूका बाउ बितेपछि छोरा बुहारी अनि तिनै नाति नातिनाको मुख हेरेर बाँचेकी थिएँ। तिमीहरूलाई हेरेर बाउलाई भुल्ने प्रयास गरेकी थिएँ। तिमीहरू कामबाट ढिला गरी घर फर्किँदा तिनै नाति नातिनाको कपाल सुमसुम्याउँदै पिँढीमा बसेर बाटो हेर्थे। आज आश्रमको उराट लाग्ने बाटोमा जति हेरे पनि तिमीहरूको अनुहार देख्न पाएकी छैन। हातखुट्टा लाग्दासम्म तिमीहरूले साँझ घर फर्किँदा दाल भात पकाएर राख्थे। हातखुट्टा नचल्ने भएपछि तिमीहरूले मलाई यो आश्रमसम्म ल्याएर छाड्यौ। मैले बुझेकी छु, यो तिमीहरूको बाध्यता हो। तिमीहरूको यो निर्णयसँग मलाई अलिकति पनि विस्मात छैन। विस्मात र तिमीहरूलाई देख्न नपाउँदा मात्र लाग्छ। विस्मात त चाडपर्व तिमीहरूले मिठो मसिनो खायौ कि छैनौ भन्ने कुरा सम्झेर लाग्छ। विस्मात त हरेक व्रतपछि नाति नातिनालाई प्रसाद दिन नपाउँदा लाग्छ। तिमीहरूको बाध्यता सम्झेर मन बुझाउने प्रयास गर्छु, तर कमलो मन छ, आँसु झरिहाल्छ। बिहान सबेरै घरबाट दुवैजना काममा निस्कनु पर्ने दैनिकी त्यही छ कि फेरियो। बुहारी खाना पकाएर हतार हतार नानीहरूलाई स्कुलमा छोडेर जान्छन् होला। तिमीहरू साँझ घर फिर्ता हुन ढिला हुँदा नाति नातिना कता बस्छन्? तिमीले आफ्नो आश्रम छोडेर घर पुग्दा मलाई कति खोजे होलान्। कहाँ जानुभयो, कहाँ छोडेर जानुभयो भन्दै कति खोजे होलान्। तिमीले के भनेर जवाब दियौ? मनमा यस्तै कुराहरू खेलिरहन्छन् छोरा। सायद मेरा हात खुट्टा नबसेका भए आजसम्म म पनि नाति नातिनासँगै हुन्थे। तिमीहरू बेलैदेखि आफ्नो स्वास्थ्यको ख्याल गर्नु। रोगले चापेपछि परिवारबाट टाढा जानुपर्दा अति नै मन दुख्दो रहेछ। यहाँ खुसी छैन। पुराना दिन सम्झिँदै कहिले रुन्छु र कहिले हाँस्छु। तिमीले कार लिएर अफिस निस्केको र बुहारी स्कुटरमा छोराछोरीसँग घरमा बाहिर निस्केको दृश्य देख्न नपाएको वर्ष दिन भयो। अनि साँझमा सबै घर फर्केर फर्केर भेला हुँदाको रमाइलो अब सम्झनामा पनि धमिलो भइसक्यो। मैले जानी नजानी केलाएको तरकारी बुहारीले चुरा बजाउँदै पकाएको याद ताजै छ। अझ त्यो भात र तरकारीको मिठास त भुल्नै सक्दिनँ। कहिलेकाहीँ आश्रम पाउजु लगाएर चुरा बजाउँदै कोही महिला आउँदा बुहारीको झल्को आउँछ। हेर्छु, अर्कै मान्छे देख्छु अनि मुख छोपेर रुन्छु। यस वर्षको माता तिर्थ औँसी वैशाख 21 गते परेको रहेछ। यहाँ आश्रममा बसेका साथीका छोराछोरी कसैले भेट्न आउँछु भनेर फोन गर्छन्, कोही लिन आउने भएका छन्। त्यो दिन यहाँ म एक्लै हुन्छु। छोरा, जसरी पनि फुर्सद मिलाएर बुहारी र आँखाका नानी समान नाति नातिनीलाई लिएर मलाई भेट्न आऊ है। तिमीलाई देख्न धेरै मन छ। नाति नातिनाको साह्रै न्यास्रो लागेको छ। मेरो बाबु कस्तो भयो होला अनि बुहारी कस्ती भइन् होला, नाति नातिना कत्रा भयो होलान्। सबैलाई एकपटक भेटेर गफ गर्ने भित्री इच्छा छ। तिमीहरू जसरी भए पनि भेट्न आउनु। आमालाई भेट्न जाँदा हामी सँगै आउँछिन् भनेर डराउनु पर्दैन। मलाई भेट मात्र दिए पुग्छ।
अब फेरि घर गएर तिमीहरूलाई अल्झ्याउन चाहन्न। हरेक दिन यही रमाउने कोसिस गर्दैछु। दौतरीहरू पनि छन्, उनीहरूसँग तिता मिठा अनुभव साटासाट गर्छौँ। ए अनि त्यो मेरा लुगा कपडा राख्ने बाकसमा थैली छ। मखमलको थैलीभित्र 250 रुपियाँ राखेकी थिएँ। 100 तिमीले अफिस जाँदा खाजा खानु, 100 रुपियाँ बुहारीलाई तरकारी किन्न दिनु अनि 50 रुपियाँ नाति नातिनीलाई बाँडिदिनु। त्यही बाकसमा भएको मिश्रीको पोको चाहिँ च्यापेर ल्याइदिएस्। राति तिमीहरूको यादले निद्रा नलाग्दा खुब मुख सुक्छ, त्यो बेला चुस्दै सुत्छु। खुर्सानी र साग बेचेर राखेका पैसा छिमेकीलाई सापट दिएकी थिएँ। फिर्ता लिने बेला भयो। को को सँगै छन् भनेर यहीँ आएपछि भन्छु। अनि म सुत्ने ओछ्यान छेउको खोपामा बत्ती काटेर राखेकी थिएँ। बुघारीले साँझ बत्ती बाल्नु, बाली गाई दुध दिँदैछ कि थाक्यो, थाक्यो भने बेचिदिनु, बरु दुध डेरीबाट लिएर नाति नातिनीलाई खुवाए हुन्छ। छोरा, मलाई यहाँ लाउन र खानको कुनै दुःख छैन। आश्रमका नानीहरूले राम्रो चाकर गरेका छन्। मेरा लागि केही उपहार चाहिन्न, केवल बुहारी र नाति नातिनाको मुख हेर्ने मन छ। मेरा इच्छा पनि अरू केही छैनन्, बस तिमी बुहारी र नाति नातिनीलाई एकपटक नजिकबाट देख्ने इच्छा छ। अब धेरै गन्थन नगरौँ, यो पत्रमा तिमीहरूलाई भुलाइराख्नु उचित हुँदैन। फेरि पनि माता तीर्थी औँसीको दिन यसरी पनि समय मिलाएर आउनु। आखिर मेरो कुनै छ र? बाबुआमा सानैमा बिते, तिमीहरूलाई बाउले छोडेको पनि एक कोरी 20 वर्ष पुग्न लागेछ। त्यसैले फेरि भन्छु, त्यो दिन 100 काम छोडेर मलाई भेट्ने समय मिलाएस्। तिमीहरूकै मायामा बाँचिरहेकी आमा,